ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ग्रिन टीमा आइसकेको छौँ र अब चाहिँ यहाँ सहयोगहरू आइरहेको छ र वाचन गर्नको लागि चाहिँ हाम्रो आदरणीय दत्त मामा तयारी अवस्थामा छ। कहाँबाट कति डोनेसन आयो, के कति आयो भन्ने कुरा चाहिँ हाम्रो दत्त मामाले भन्नुहुनेछ र यहाँ निकै मात्रामा चाहिँ उपस्थित भएको चाहिँ हामी देख्न सक्छौँ यहाँ दाताहरू।
आदाङपे सेवारो भन्न चाहन्छु हजुर, सेवारो सेवारो सेवारो। तासैमा खेल्नु बाना हुकुमको बातमा रुवाई आदाङ बसे दुःख सुखको भन्थ्यो सही परि त्यही गरेर आज हामी यहाँ उपस्थित छौँ। एकदमै वयोवृद्ध वृद्ध बुवा हुनुहुन्छ। अब के गर्नु, बुवासम्मको हुनुहुन्छ, तर साइनोले मेरो त सम्धि पर्नुहुन्छ। सेवारो सेवारो। अब के गर्नु, साइनो भनेको यस्तै हो, यतिको उमेर लिएर जन्मिनु भनेको अब बिरलै हुन्छ होला। अहिले 101 वर्ष पुरा सकेर भोलिदेखि 102 वर्ष पुग्दै हुनुहुन्छ। जोरदार ताली दिनुहोस् त एकचोटि। आज उहाँ आउनु भएको छ हाम्रो यो के अरे श्रममा खाजा दिने खर्च दिने भनेर 1,01,000 होइन हजुर, 1,01,000 लिएर आउनु भएको छ। त्यसको साथसाथै म अलिकति एउटा सुम्निमा पारुहाङको नि म वाचन गर्न गइरहेको छु। यो सुम्निमा वाचन गरिसकेपछि फेरि उहाँसँग दोबारा कुरा गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित सम्पूर्ण हाम्रा मित्रजनहरू, श्रमदान गर्न आउनुभएका र हाम्रा यो मिडियाकर्मीहरूलाई मेरो सल्युट छ। तपाईँहरूले गर्दा नै यो मिस्टर यहाँ बोल्नु पाएको छ। सेवारो भन्छु फेरि म पनि, सेवारो। यसै गरी सुम्निमा पारुहाङको अलिकति आएको छ। यो सुम्निमा पारुहाङ भनेको हाम्रा पितृहरू हुन्, जुन यो चाहिँ हामीलाई के अरे त्यो समयमा बाबा के अरे उहाँहरूको चेतना खुलेको हुनाले त्यो चेतना चाहिँ हामी छोराछोरी सबैलाई यो चेतना होस् भनेर आज यो चिन्डे डाँडामा, चिन्डो भनेको माथिको चिन्डो डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा हामीले सुरु गरेका छौँ। यो सुम्निमा पारुहाङ भनेको शिवजी पार्वती भने पनि उहाँ नै हो, हाम्रो युमा थेबा भने पनि उहाँ नै हो। उहाँबाट नै हामी यसरी जन्मभूमिमा आएर हरेक हरेक नामथरहरू बसेर हाम्रो आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो ठाउँमा बसेर नामथर मात्रै चलेको हो। त्यसले गर्दाखेरि हो यसै क्रममा यो सुम्निमा पारुहाङको नाममा चाहिँ उहाँ हाम्रो दाता हुनुहुन्छ, ज्वाइँ र भान्जी आउनु भएको छ। उहाँ दिदी सदा हाम्रो दिदी जहिले तहिले यो हाम्रो श्रमदानमा सुरुदेखि नै एकदमै योगदान पुर्याएर आउनुहुने, उहाँले त झन् कति डोनेसन गर्नुभयो दिदी सेवा र भन्नु यता दिदी सेवा र कता ध्यान दिँदै हुनुहुन्छ माइक बोलेको बेला। यसै क्रममा उहाँको छोरी र ज्वाइँ होइन, छोरी ज्वाइँ, ज्वाइँको ठुली छोरी ज्वाइँ, ज्वाइँको नाम हो ज्ञानबहादुर राई, छोरीको नाम हो आशा चामलिङ राई र एन्जेला नाता नातिनीहरू, छोरी नातिनी एन्जेला राई, छोरा जोसन राई, जोनस राई, उहाँहरूको बसोबास धरान 10 रमाइलो चोक र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 1,50,000 गर्नुभएको छ। र उहाँहरूको पितृको नाममा जहिले पनि पितृ नभई हुँदैन, आज पनि यही हाम्रो पितृ बा यहाँ बस्नु भएको छ, उहाँले पनि केही आशीर्वाद एकछिनमा दिनुहुन्छ भन्दै उहाँलाई अलिकति थम्याएर म उहाँको वाचन सक्छु। स्वर्गीय बाबा खड्कबहादुर राई, स्वर्गीय आमा खड्कमाया राई, तपाईँहरू जहाँ बसे पनि जताततै नबस्नुहोला, सुम्निमा पारुहाङको कोखमा बसेर छोराछोरीलाई आशीर्वाद दिनुहोस् भन्दै हामी सम्पूर्णको प्रार्थना गर्न चाहन्छौँ। सेवा र फेरि पनि भन्न चाहन्छु सेवा भन्दै
बाउआमा नि सुम्निमा र पारुहाङ हो।
त्यही भएर यो चाहिँ हस्तान्तर गर्दै
अब यता आउनु।
दुईजनाले
होइन, आमाले दिनुहोस् न, केही हुन्न, केही हुन्न।
ज्वाइँले
यता आइज न त पनि दुईजनाले।
सुन्नु नै यहाँ।
ल यति बेला सुम्निमा
ल अहिले सुम्निमा पारुहाङको लागि चाहिँ अहिले डोनेसन पैसा ठुलो एमाउन्ट दिँदै हुनुहुन्छ।
तपाईँले यसै गरी धेरै धेरै आओस् है पैसा,
यसै क्रममा
सधैँभरि यसै गरी सबैजनाले दियोस् है यसरी गरी नै।
अनि
अनि
यसै क्रममा
मामा
तपाईँको सुम्निमा पारुहाङको यो भीम विश्वकर्मा हाल मलेसिया 10,000 आउनु भएको छ अहिले।
ए ल म भनिदिनु ल।
वाचन
यसै क्रममा
मेरो सरी अर्को पनि एउटा काम छ, यो पनि मैले दिनुपर्ने छ, तपाईँले भन्नुहोस् है।
ए होइन म भनिदिन्छु ल ल ल
यो चाहिँ बुढोमा हुनुहुन्छ, उहाँले धेरै काम गर्नुभयो, तपाईँले पारा मिलाएर भनिदिनुहोस्, मलाई आउँदैन है।
ल ल म बोलिदिन्छु ल। यहाँ आउँछु हुन्छ।
उहाँ चाहिँ
एकछिन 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 पालो आउँछ पुग्ने यहाँ म यो उसको सकिदिउँ। हो विश्वकर्मा होइन, हाल मलेसिया होइन। यो भीम विश्वकर्माज्यू तपाईँ मलेसियामा हुनु रहेछ, मेरो सल्युट तपाईँ। ए यो समात त यो मेरो सल्युट। हजुरले पनि यो खाजाको लागि के अरे सुम्निमा पारुहाङको लागि चाहिँ पैसा पठाउनु भएको रहेछ। उहाँ तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँले पनि 10,000 पठाउनु, उहाँलाई जोरदार ताली दिन सक्छ। धन्यवाद। यो पैसा ल्याउने मार्फत चाहिँ हाम्रो भान्जी नाम के हो तपाईँको?
धरान 5 रिमा राई।
श्रीमा राई, रिमा राई, रिमा राईज्यूले चाहिँ मार्फतबाट चाहिँ यो हाम्रो भीम विश्वकर्माज्यूको पैसा चाहिँ उहाँले यहाँ हात लाउँदै हुनुहुन्छ।
रिमा राई।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल
नमस्कार, म रिमा राई, धरान 5। उहाँ मेरो साथी, टिकटकको साथी हो। उहाँको घर, उहाँ हाम्रो भीम,
ठिक छ, बोल्नु बोल्नु।
हाम्रो भीमजी चाहिँ मेरो टिकटकको साथी हो होइन। उहाँले चाहिँ उहाँको घर चाहिँ गाईघाट उदयपुर जिल्ला। अहिलेको बसोबास हाल चाहिँ मलेसिया हुनुहुन्छ। उहाँ एकदम मनकारी हुनुहुन्छ होइन। उहाँ एकदम मनकारी। उहाँको माथि हजुरहरूले पनि 10,000 माथिको लागि दिए।
यो कपी चाहिँ मलाई दिनु, म पनि एउटा दिइहाल्छु।
धन्यवाद। यसै क्रममा अब सुम्निमा पारुहाङको सकियो। अब यस पछाडि चाहिँ म अलिकति केही भन्न चाहन्छु। हाम्रो यहाँ भयवृद्ध के अरे 88 वर्ष, उहाँ पनि 88 वर्ष, उहाँ पनि पहिले धेरै श्रमदान सुरु हाम्रो माथि ट्याङ्कीदेखि काम गर्दै आउनुहुने के अरे उहाँ फुपू एक्स पनि हुनुहुन्छ। उहाँले एक ताल सलोट पनि गर्नुहुन्छ, हेर्नुहोस्। उहाँलाई चाहिँ उहाँ राम्रो काम गरेको बापत उहाँलाई चाहिँ 5000 रुपियाँ चाहिँ हाम्रो भान्जीको नामबाट, भान्जी तपाईँको नाम के हो? आशा चामलिङ। आशा चामलिङबाट चाहिँ उहाँलाई दिनुभएको छ। अब यसै क्रममा
अर्को चाहिँ आमाले पनि धेरै मेहनत गर्नुभएको छ, यो चाहिँ नाम नम्बर नभन्नु, आमालाई यो पनि यही मौकामा
ए ल ल ल नाम चाहिँ नभनौँ, हाम्रो चेलीलाई नम्बर नभनौँ, आमालाई चाहिँ यो दुःख गर्नुभएको छ, उहाँलाई पनि सम्मानितको साथमा यो कागजको खोलमा के छ ल धन्यवाद।
नम्बर नभनौँ। आमा आमाले पनि दुःख गर्नु भएको छ।
ताले ताले पडाक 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 पडाक।
यसै क्रममा अब हाम्रा यता भयवृद्ध ज्यूकोबाट हामी के भन्न चाहन्छौँ भने यो तपाईँले यो श्रमदानको लागि केही खर्च पठाउनु भयो, योभन्दा ठुलो अरू दान के हुन सक्छ?
यसरी लामो भनेको छ।
हामीले जहाँ तहाँ जेसुकै गरेर बगरकोटमा गएर बियर खानुभन्दा यो श्रमदानमा चाहिँ यसरी उहाँले चाहिँ यो खाजा खर्च गर्नु भनेको योभन्दा ठुलो दान उहाँ के अरे काशी गयामा गएर पनि पाइँदैन, पाइँदैन, काशी गयामा गएर पनि पाइँदैन, चारधाम गएर पनि पाइँदैन। तर आज उहाँले सुम्निमा के अरे कोकाहा बोजूको नाममा यो के अरे श्रमदानको लागि 1,01,000 दिनुभएकोमा उहाँलाई जति हामी के अरे मान्नु के चाहिँ छ र, यही हो स्वर्ग, यही हो नर्क भन्दै म सेवारो भन्न चाहन्छु। हजुरको नाम चाहिँ के हजुर?
नरबहादुर।
उहाँको नाम चाहिँ उहाँको नरबहादुर थक्लुङ, अनि गाउँ चाहिँ पहाड कि यतै
नुनढाकी हो अहिले यहीँ, अहिले 19 नम्बर।
नुन्डाकी? हजुर, ए नुन्डाकी। पहिले पहिले हामी धान नाच्दाखेरि नुन्डाकीको कथा भन्थ्यौँ, जहिले पनि आउँथ्यो नुन्डाकी छेउछेउ तातो पानी, तातो पानी खानेलाई भन्दा दिनेलाई हानी भनेर त्यो कथा आउँथ्यो। त्यो जस्तै उहाँ नुनढाकीबाट आउनु भएको छ र अहिले चाहिँ यहाँ धरान दलित 19 चौकीबाट दिपेन्द्र चोकमा बस्नुहुन्छ।
19 चौकीबारी
उहाँले चाहिँ यो कार्य गरेकोमा हामी उहाँलाई अझै पनि तपाईँको आशीर्वाद थाप्नको लागि अझै निकै वर्ष बाँधिदिनु भन्न सेवा भन्न चाहन्छौँ। र साथै यसमा के अरे दुई शब्द हजुरको बोली सुनौँ न हजुर।
हो त्यो छ मामा, त्यहीँ छ त।
ल इष्ट दाइनो मित्र दाइनो काय दाइनो मेरो नाता नातिनी बुहारीहरू छोराहरू जय जय होस्,
सबैजनालाई
सबैजना नाता नातिनी छोरा बुहारी मेरो सन्तान जति सबै दुख्नु फिर्नु राम्रो होस्।
मिडिया भाइहरूलाई पनि आशीर्वाद
विशेषको आवश्यक माथि सप्तकोशीभन्दा लामो आयो भएर बस्छ। इष्ट दाइनो मित्र दाइनो काई दाइनो भएर बस्छन्। सबैलाई हरियाली होस्।
त्यहाँ भन्जुमा सकेको छैन, त्यहीँ बसिराख न।
जे बोल्यो त्यही चाहेको भनेको पुगोस्, रक्षा गरून्, क्षमा गरून्।
झार्नु न त्यो मान्छेमा झार्नु, त्यहाँ भित्र भित्र
लागेर निवाफु मङ्गेले
हर्क साम्पाङलाई आशीर्वाद दिनुभयो।
है
दिँदैछ, दिनुहोस्।
दिनुहोस्, बोलाएर बोलाउनुहोस्।
एकछिन अहिले
84मा पनि फेरि पनि मेयरै भएर अब
फेरि
अहिले लास्टमा दिनुहोस्।
प्रधानमन्त्री
नाति जन्मे प्रधानमन्त्री
5 वर्ष
सिडिओ बिडिओ भएको जन्म नाता नातिनी जो शान्ति शान्ति अशान्ति नहोस्, शान्ति होस्।
पछि रुख अझै बढ्नु छ, फल्नु छ। भइसकेको छैन, हुँदैन। अनि अब एकचोटि
सबैजनालाई राम्रो होस्। सप्तकोशीभन्दा लामो आयु भएर बसुन् मेरो सन्तानहरू।
हजुर हजुर, ल ल अहिले
हर्क साम्पाङज्यूलाई म भन्छु, यसै गरी विकास
एकछिन आउँछ।
यहाँ मेरो अलिकति सकिहाल्यो
गर्ने, अझै बेसी विकास गर्ने हो। सबैले हामी धन्यवाद गर्छौँ।
यहाँ उहाँको सकिन्छ।
हामीले सीताको ताकेको मनोकाङ्क्षा पुर्याइदिनु भयो, पानी दियो, बत्ती दियो, बाटो दियो, साँगो बनाउँदैछ। हर्क साम्पाङले जय जय होस्, तपाईँलाई सीताको पुगोस्, भगवान्ले रक्षा गरोस् हर्क साम्पाङजी।
ताली ताली जोरदार ताली।
उहाँले मेयर हर्क साम्पाङलाई आशीर्वाद दिइसक्नु भएको छ।
अब यसै भन्दै म हाम्रो दिदीले पनि एउटा दुई शब्द बोल्नुहुन्छ।
सबैलाई नमस्ते दाजुभाइ दिदीबहिनी अनि सर्वप्रथम त मिडिया भाइहरूलाई धेरै धेरै मेरो नमस्कार छ। अनि यो मलाई यो मेरो छोरीले दिएको छ यहाँ 10,000। यो मलाई आमाले धेरै दुःख गरेको छ हर्क साम्पाङ अथवा आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो नगरमा अब समर्थन जहिले म समर्थनै गर्छु होइन। राम्रो काम गर्नेलाई समर्थन गर्नुपर्छ। सबैलाई यो आग्रह पनि गर्छु म। यसरी पहिला पहिला आउँदैन थियो पैसा, कसैले दिँदैन थियो पैसा। हर्क साम्पाङको पालादेखि पैसा यसरी दिने गर्छ। अथवा यो 10,000 छ यहाँ, यो 10,000 पनि त मन हो नि, पैसै हो नि, थोरै भए पनि पैसै हो नि। मान्छेले करोड 10 लाख 20 लाख 50 लाख 60 लाख करोड मात्रै होइन, हामीले 500 200 100 पनि पैसै गर्नुपर्छ होइन। र म यो मेरो छोरीले दिएको यहाँ आजको पानी, अरू त के आउँछ र होला, 10,000ले पानी चाहिँ आउँछ। सबैलाई मिडिया भाइहरूले पनि एकपटक खाइदिनुहोस् सबैजनाले।
ए होइन, अहिले नातिन एकछिन हेर्दै जानु ल।
र म यहाँ हाम्रो दिनेश राई भाइ मेरो छिमेकी पनि हो, उहाँको जिम्मामा रहेछ यो खानापिनाको पैसा जिम्मा लिने, म उहाँलाई नै जिम्मा दिँदैछु 10,000।
ए ल ल
र सबैलाई मेरो आशीर्वाद छ। यसरी नै यहाँ आज युट्युबर भाइहरू अथवा मिडिया भाइहरूको बाट सबैले सुन्नुहुनेछ, सबैले जान्नुहुनेछ। हाम्रो सुम्निमा पारुहाङलाई, हाम्रो नगरलाई, हाम्रो मेयरलाई, हाम्रो मेयर को सत्यताले नै यसरी पैसा हामीले दिँदैछौँ।
उता पर 11को स्वास्थ्य चौकीमा हिँड्नु न, तपाईँले सबै उता हिँड्नु, त्यहाँ झोलुङ्गे पुलमा हिँड्नु न,
नभए यो 10,000 पनि म किन दिन्छु र? अनि सत्यता हो, इमान्दार हो भनेर हामीले सबैले दिनुपर्छ, हामी दिन्छौँ।
झोलुङ्गे पुलमा गाडी छैन आज।
आज म यो 10,000 ल यहाँ दिनेश भाइलाई दिँदैछु है, लु हस्तान्तरण
हस्तान्तर गर्दै।
लु लु, म यहाँबाट यसरी मैले लिएँ।
गर्दैछु। लु नमस्ते। अलि यता आएर लिनु, अलि यता आएर, अलि यता आएर।
ल ल म बोलिदिन्छु, ल अलिकति ल ल म तपाईँको बोलिदिन्छु ल।
अनि आमाको तर्फबाट पानी हुन्छ। सबैलाई नमस्ते।
यसै क्रममा अब अहिले हाम्रो यहाँ भित्र ज्यूले चाहिँ गरेको काममा चाहिँ अब उहाँले दिनुभएको पैसा साथै यो जति पनि यहाँ डोनेसनहरू छ उहाँले पनि थोरै वाचन गरिदिन म उहाँलाई भन्न चाहन्छु।
म त छात्रै।
धन्यवाद।
धन्यवाद दत्त दाजु, आदरणीय नगर प्रमुखजी।
उपस्थित सम्पूर्ण दाताज्यूहरू, श्रमदाताज्यूहरू, मिडियाका साथीहरू, यहाँहरूलाई सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई थाहा छ, नगर प्रमुखले टाइम भइसक्यो भनेर भनिसक्नु भइसकेको छ। हामी हतार हतार हुन्छौँ, जहिले पनि हतार हतारमा हुन्छौँ र यहाँले अन्यथा नलिनु होला। सदाभर हजुरहरूको यस्तै सहयोगकै कारण हामी हरेक काम, हरेक हाम्रो क्याम्पेनहरू सफल भएको यहाँहरूलाई जानकारी गराउँछौँ। र आज के अरे यहाँ हाम्रो दाजुको पैसा यो खानाको लागि आउनुभएको छ। कमला दिदी कता हुनुहुन्छ? हेलो, हाम्रो यसको वाचन अघि भइसकेको छ र हाम्रो यसको चेक चाहिँ हाम्रो कमला दिदीले लिनु होला। र अर्धकट्टी बनाउनु भयो होइन? यहाँ मैले बनाएको छु।
त्यही मिलाऊँ न
हजुर,
यता।
यो अर्धकट्टी उहाँलाई दिनु र उहाँ चेक लिनुहुन्छ। यो चेक चाहिँ यो गरी काम गरिहालौँ। चेक दिनु न, चेक दिनु न यहाँ। मैले अर्धकट्टी भइसक्यो, अब म बोल्छु न त्यहाँ। लु यो ए हस्, म अहिले एकछिन त्यसो भने म सकिहाल्छु। त्यसै गरी
यस्तो दाजु पाइँदैन अब।
यहाँलाई अलिक मेरो मतिर ध्यान आकर्षण गरेँ, अब धेरै हल्ला भयो। अब यो हाम्रो दिदीले हामीलाई आजको लागि पानीको लागि दिनुभएको छ 10,000 रुपियाँ। म यसको रिसिभ हाम्रो पूर्णिमा दिदीलाई दिनुहुन्छ। पूर्णिमा दिदी धरानको विभिन्न क्याम्पेनमा हामीलाई सदा साथ सपोर्ट, योभन्दा पहिला पनि विभिन्न कुराहरू चाहिँ क्याम्पेनमा सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई टाढाबाट आउनु भएको छ देवकुमार बान्तावा राई, श्रीमती भीमकुमारी बान्तावा राई गछियाबाट आउनुभएको छ। उहाँले हामीलाई 3टा टगरी र बेल्चा 2टा दिनुभएको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र त्यो टगरी कहाँ होला? त्यो हाम्रो बहिनी कता हुनुहुन्छ नि? सामानहरू। देवकुमार बान्तावा राईले यो 3टा टगरी र 2टा बेल्चा यता ल्याउन भान्जा, अब यो देखाउनुपर्छ भरे फेरि के कता हुन्छ यो चाहिँ। यति उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी सम्पूर्ण टिमको तर्फबाट उहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्दै आज सबै हतार छ, मैले छोटकारीमा मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
दाजु
सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू, यस धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यू, यो श्रम अभियानलाई सफल पार्नका लागि अहोरात्र खट्नुहुने श्रमदाता समीर तामाङ, कमला लिम्बूज्यू, साथै उपस्थित रहनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू लगायत आज श्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त उपस्थित रहनुभएका सम्पूर्ण श्रमिक दाताज्यूहरूलाई म नरबहादुर थक्लुङ लिम्बूको 101 वर्ष पुरा गरेर 102 वर्षमा प्रवेश गरेको जन्म उत्सवको खुसियालीमा हर्क साम्पाङ अभियान श्रमदाताका निमित्त खानाका लागि आदरणीय काका डम्बर थक्लुङज्यूले रु 1,01,000 श्रमदातालाई खाना खानका लागि नगद हस्तान्तरण गर्ने यो कार्यक्रममा हामी पनि उपस्थित भएका छौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो थक्लुङ परिवारको नरबहादुर थक्लुङ चाहिँ सबैभन्दा ज्येष्ठ नागरिक पनि हो भन्दै म तपाईँहरूलाई जानकारी गराउन पनि चाहन्छु। हामी थक्लुङहरूको एउटा गहनाको रूपमा हाम्रो बाजे हुनुहुन्छ। हामीलाई खुसी लागेको छ, हामीलाई गर्व लागेको छ। हामीले बाजेहरूको लेभलमा पुग्नका निमित्त बाजेको सदैव आशीर्वाद माया हामीलाई आवश्यक पर्छ भन्दै यो चेक हस्तान्तरण गर्नका निमित्त
हिँड्छ हाम्रो दाजु।
आदरणीय डम्बर थक्लुङ लिम्बूज्यूलाई म अनुरोध गर्दै यो चेक ग्रहण गर्नका निमित्त कमला युवा लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खालि 102 वर्ष हस्तान्तरण।
मैले सकिहालेँ। अन्त्यमा म धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले यो श्रम अभियानलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। यो श्रम अभियान चाहिँ निरन्तर रूपमा अगाडि बढिरहोस्, धरानले एउटा छुट्टै पहिचान बनाओस् भन्दै म हर्कराज साम्पाङज्यूलाई शुभकामना दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
ल
धन्यवाद। हाम्रो यहाँ हाम्रो श्रमदाताहरूलाई खाना खुवाउँदै हाम्रो मेयर साहब र सम्पूर्ण पत्रकारज्यूहरूमा नमस्ते सेवारो भन्न चाहन्छु र
लास्टमा अब गएँ पर बिजोग भयो, तपाईँ भरे लास्टमा बोल्नु होइन।
धन्यवाद।
ल सबैजनालाई एकछिन म उहाँलाई भेट्छु, एकछिन भेट्छु लास्टमा। ल के अरे अलिकति बोल्नु पऱ्यो, किन बोल्नु, बिजी पनि छु। ए कि म त गइहाल्नु कि भनेर नि। धन्यवाद सबैलाई। के अरे हाम्रो आउनु भएको छ बाबा, धेरै के अरे ज्येष्ठ हुनुहुँदो रहेछ, सिनियर, 102 वर्ष भन्दै हुनुहुन्छ। उहाँ लगायत उहाँको परिवार जो जति आउनु भएको छ, छोराछोरी होइन, नाता नालाहरू, एकछिन एकछिन ल अलिकति म बोल्नु पर्यो, किन बोल्नु। सबैलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरू बाहेक अरू पनि आउनुहुने जति पनि हुनुहुन्छ, पूर्णिमा दिदी, उहाँको छोरी, परिवारहरू सबैजना होइन, र अरू पनि है, उहाँ तनहुँबाट हिँड्दै हिँड्दै आउनुभएको, नेपालको झन्डा बोकेर आउनुहुने हाम्रो अभियन्ताजी, र खोइ अलिकति यता, म यता यो यस्तो तरिकाले चाहिँ खासमा मेरो बस्ने चलन चाहिँ यस्तो हो। तपाईँहरू सबैजना यता यता बिचमा, म चाहिँ छेउमा,
तपाईँ त कहाँ टाढोबाट आउनु भएको रहेछ त।
हजुर, तपाईँहरू बिचमा खासमा चाहिँ यस्तो हो, मेरो चाहिँ नियम यस्तो हो होइन। पत्रकारहरू अलिक पर, अब ठुलै माइक आइगयो नि, माइक आइगयो नि होइन, माइक आइगयो त ल हो, यस्तो हो क्या। ल तपाईँ पनि आउनु हो, ल यता यतै आउनुहोस्, बिचमा बिचमा हजुर, छेउमा म होइन, ल हो यसो हो, यो मेरो चाहिँ यस्तो हो फर्मेट। र के अरे सबैलाई धन्यवाद छ। आज काम गर्न जान आँटेको हामी, त्यसले गर्दाखेरि अब धेरै बोल्ने यहाँ फुर्सद छैन भन्नु फेरि गर्नु होला होइन, धेरै नबोलौँ, कति जति बोल्दा पनि त्यति नै हो होइन। कुराले भात पाक्दैन, कुराले विकास पनि नहुँदो रहेछ होइन।
उपलक्ष्यमा 1 लाख सहयोग पनि गर्नुभएको
त्यसले गर्दाखेरि कुरामा भन्दा काममा हामी विश्वास धेरै गर्छौँ, त्यो खालको मान्छे हौँ हामी।
102 जन्म 102 वर्ष
र जे जति हामीलाई सहयोग गर्नुभएको छ यो चाहिँ नि खानाको लागि, खाजाको लागि, त्यहाँ मैले औजार पनि देख्दै थिएँ, यता यो बोट बिरुवा पनि ल्याइदिनु भएको छ, थुप्रै कुराहरू छ।
उहाँ पनि आउनु भएको छ। 102 वर्ष। ल हेर्नुहोस्, हाम्रो 102 वर्षको
भयङ्कर ठुलो अभियान हाम्रो धरानबाट चलिरहेको छ होइन, नेपालभरि नै यसको अनुसरण भइरहेको छ, अत्यन्तै खुसी छु म त।
102 वर्षका उहाँ जन्मदिनको उपलक्ष्यमा 1 लाख रुपियाँ चाहिँ यो श्रमदान अभियानमा जानुभएको छ।
र थुप्रै ठाउँमा श्रमदानको अभियानहरू चलिरहेको छ। काम गर्नुपर्छ भन्ने मेसेज हो र त्यही काम मन पराएर तपाईँहरू पनि आज चाहिँ नि बिहानै आउनुभयो, पैसा लिएर आउनुभयो, सहयोग गर्छु भन्दै आउनुभयो, कति श्रम गर्छु भन्दै आउनु भएको होला। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। काम नगरी देश बन्दैन होइन, काम गर्नै पर्छ। काम भनेको एनी वर्क, अफिसको, फिल्डको होइन, म त जे पनि गर्छु, जे पनि गर्छु है, जे पनि काम गर्नुपर्छ। काम गर्दा सानो भइँदैन होइन, सानो भइँदैन। त्यसले गर्दाखेरि कामप्रतिको एउटा लगाव र कामप्रतिको एउटा मोह र माया, प्रेम, कामसँगको प्रेम होइन, आफ्नो देशसँगको प्रेम बढाउँ भन्ने हाम्रो अभियानको चाहिँ नि मूल मन्त्र रहेको छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु म है। र हाम्रो चाहिँ नि यता हाम्रो बाबा बसिराख्नु भएको छ, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना अझै हामी गर्छौँ। 102 वर्ष बाँच्नु भनेको चान्चुने होइन होइन, हेल्दी रहनुहोस् होइन। र उहाँ जस्तै हामी सबै बाँच्न पाए पनि हुन्थ्यो होइन।
बाँच्नुहोस् भन्ने शुभकामना पनि छ है मेरो चाहिँ, त्यो पनि छ। र यता हाम्रो के अरे उहाँ चाहिँ किन हो अलिकति हिँड्दै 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 आउनुभएछ भन्ने सुने मैले है। उहाँको आफ्नै होला, पत्रकार साथीहरूले इन्टरभ्यू लिनु होला उहाँलाई। र अब उहाँ धरानमा कति दिन बस्नुहुन्छ यसो उसले तपाईँले चाहिँ यसो चाहिँ बस्ने ठाउँहरू जो गर्नु होला त्यो हामीले गर्नुपर्छ र त्यो छ। र काम गर्न जानुपर्छ होला जस्तो लाग्यो अहिले। र सबैजनाले होइन काम गरिरहँ। र यता मैले यो पनि देखाउन चाहेँ आज चाहिँ हामीलाई यो अस्ति नै आएको आउनु चाहिँ होइन, यो पनि देखाउन चाहेँ होइन, अलिकति उता उताबाट क्यामेराले खिच्दा हुन्छ।
है यो माया धरानी गाडी, माया धरानी गाडी, माया धरानी,
यो चाहिँ हाम्रो इन्जिनियरिङ कलेजको साथीहरूले बनाएर दिनुभएको मलाई होइन गाडी।
माया इन्जिनियरिङ कलेजले चाहिँ मेयर साहबलाई गिफ्ट दिनुभएको यो। ल हेर्नुहोस्, यो बोका उहाँ चाहिँ अहिले घरदेखि अहिले उहाँ यहीँ देखाउनु भएको रहेछ।
यो यसैमा आएको घरदेखि धेरै टाढा छैन, यहाँदेखि हो।
माया धरानी गाडी, माया धरानी गाडी
यो चाहिँ हाम्रो उत्पादन, हरेक कुरा हाम्रो आफ्नो हुनुपर्छ भन्ने मान्यता राख्छु म।
हाम्रो यो लोकल उत्पादन धरान इन्जिनियरिङ क्याम्पसका विद्यार्थी भाइहरूले
त्यसले गर्दाखेरि यो यसमा आइयो। हुन त यसको यो कलकाटा यो बनाउने हामीसँग छैन होइन, एसेम्बल गरे हो, तैपनि यतिको हुनु भनेको पनि ठुलो कुरो हो।
मेयर गिफ्ट दिनुभएको हो।
र यो गाडीको नाम पनि माया धराने गाडी भनेर मैले राखेको छु। बिग्रेपछि त्यो कसले बनाउने हो थाहा छैन होइन। हरेक कुरा माया धराने क्या, माया धराने बेसार, माया धराने साबुन, माया धराने गाडी। अब हामी पछि पछि लुगाहरू पनि निकाल्छौँ, तर समयले कति साथ दिन्छ, बजेटले कति साथ दिन्छ भन्ने हो। र हामी आफ्नो देश आफै बनाउनुपर्छ भन्ने एउटा चाहिँ होइन, स्वावलम्बी बन्नुपर्छ भन्ने राष्ट्रवादी तपाईँको छैन मान्छे हौँ हामी। तपाईँहरूलाई कस्तो लाग्छ है? विदेशी ऋण सिन पनि धेरै नल्याउँ भन्ने हो होइन, धेरै नल्याउँ भन्ने हो। त्यसले गर्दाखेरि हामी त्यसरी अभियान गरिरहेका छौँ। र इन्जिनियरिङ कलेज, पूर्वाञ्चल इन्जिनियरिङ कलेजका भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले यो बनाएर मलाई दिनुभयो। त्यहाँ हामीले आविष्कार केन्द्र पनि खोलेका छौँ होइन, आविष्कार केन्द्र खोलेका छौँ। यसपालि केही लाखको सामानहरू हामी किन्छौँ र उहाँहरूले चाहिँ यस्तो कुराहरू बनाउनु भयो भने होइन, भोलि आफ्नै देशमा बनेको मोटरसाइकल, आफ्नै देशमा बनेको स्कुटरमा हामी सवार हुनु पाउँदाखेरिको मजा फाल्टै छ। त्यसतर्फ धरान अगाडि बढेको छ। त्यो अर्थमा धरानले यो देशकै नेतृत्व गरेको छ, म चाहिँ त्यो भन्न चाहन्छु होइन। र जुन मोडलमा हामी काम गरिरहेका छौँ, यो श्रमको अघि भर्खर भन्दै हुनुहुन्थ्यो सरले, यो श्रमको अभियान निरन्तर रहिरहोस् भन्ने, यो निरन्तर रहि नै रहन्छ। हाम्रो प्रत्येक हप्ता मात्रै नभए त अहिले हामी मङ्गलबार पनि गर्न थालेका छौँ होइन, हिजो पनि गऱ्यौँ, अस्तिको दिन पनि गऱ्यौँ, यस्तो पो छैन त, त्यो चिज छ। र श्रमदानमा हामी अत्यन्तै धेरै लागिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। र जोडिनु हुने सम्पूर्ण दत्त दाई, मिना सिंह दिदी, हाम्रो दिनेशजी, तपाईँहरूले र कमला दिदी लगायत सबैजना जो जति हुनुहुन्छ सहयोगहरू होइन, त्यो चुस्त दुरुस्त हिसाबहरू राख्दै गर्नुहोला, त्यो भन्न चाहन्छु। र अहिले चाहिँ यति भने र मैले अब यति नै भन्नु पर्ला होइन, केही छैन होला अब धेरै त है। र त्यो त छ, तर म चाहिँ जान्छु, त्यसपछि तपाईँको छ है। र त्यस्तो छ। र मैले यहाँ मेरो चिन हो जस्तो हुन्छ, त्यो पनि फेरि अरूले पनि दिएको, म त माध्यम मात्रै हो होइन, नथिङ I possess, मेरो केही पनि छैन है साथी, यो बुझ्यो। नेपालमा सारा संसारमा एक धुर जग्गा पनि नभएको मान्छे म हो फेरि है। सबै कुरा यो टी सर्ट पनि अरूलाई नै किनिदिएको, यो टी सर्ट पनि फेरि अरूलाई नै दिने हो मैले। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ मैले हाम्रो बाबालाई अब लाउनु त हुन्न होला, त्यही पनि यो मैले एउटा उपहार दिन चाहेँ है। अरूलाई पनि दिनु चाहिँ पर्थ्यो, तर पुग्दैन कि बा है। ल तपाईँलाई यो दिएँ बाबा, ल है। नाम के हो तपाईँको? हजुर नाम के हो? नरबहादुर लिम्बू। नरबहादुर लिम्बू। ए ल ल है त, धन्यवाद छ तपाईँहरू आएर हाम्रो हौसला बढाइदिनु भयो, सहयोग गर्नुभयो। हस्, thank you. एकछिन अब खिच्छु म, अरूलाई मात्र दिनु उहाँलाई चाहिँ दिनु परि नै हाल्यो। ल तपाईँलाई यो दिएँ मैले है, लास्ट ल हुन्छ, उहाँलाई पनि दिनुपर्छ हौ एउटा पर्छ होला।
मलाई पनि पर्छ हजुर।
एक्सएल ल, यो अनुहारमा परेको मान्छेको फोटो छ क्या, यो को हो यो म चिन्दिनँ चिन्न चाहिँ, तर यसको फोटो छ र अहिले यसको टाउको नराखी फिल्मै नचल्ने भएको छ हिजो आज।
ल हुन्छ। अब होइन नि, हाम्रो लागि त तपाईँ त आकाशको तारा हो। कहिले तारा हो, तारा हो।
हो चल्दैन, न्युजहरू पनि हेर्दैन।
जसले चाहिँ होइन, जसले चाहिँ भने मनको तारा हो तपाईँ, हाम्रो तारा हो।
यसो छ होइन, खोइ को नि त किन म पनि चिन्नु चाहिँ चिन्दिनँ।
भयो होइन, छैन छैन, धरानको मान्छेहरूमा हामी यस्तै हुनुपर्छ हो, यति नभए कि।
एउटा खत्तम छ अरे भन्छ, बोली नराम्रो हो। र अरू हामी कसलाई अर्को हाम्रो को को हुनुहुन्छ, कोहीलाई चाहिएको छ उहाँलाई?